गाइस, BMW बाइक पोखराको फेवातालमा हामी पुगेको थियौँ।
light पनि टडक्क जल्दो रहेछ यार, हेडलाइट पनि यो त यार।
फर्स्ट टाइम चाहिँ यस्तो बाइक देखेको आमामामा, नेपालमा पनि यस्तो बाइक चढ्ने मान्छे हुँदैन हेर्नु न, पुरै प्याक छ यस्तो दामी, यति बबाल छ नि।
बिएमडब्लु अर्को एडभेन्चर 12-13 लाखमा पाइन्छ
BMW कति सिसीको दाइ यो? ए 1200, यो कति 1200 सिसीको हो?
4800 600 सिसी पाइन्छ कि भने।
Hello everyone, good morning. आज सबजना सन्चै हुनुहुन्छ। Come to back another vlog, another episode. यतिखेर हामी पोखराको छौँ फेवातालमा। सो गाइस, हाम्रो पछाडि फेवाताल देख्न सक्नुहुन्छ। This is a lake Pokhara Phewatal, you know, so unique छ। अब बिहान हामी अलिकति 11 बजी समथिङ आइरहेको छौँ होइन, मान्छे त्यति खासै नहोला। यहाँ let's see, बबाल छ ताल। आमामामामा, हेर्नु त कति ठुलो छ कि। ऊ त्यहाँ उतापट्टि अलिकति घामले गर्दाखेरि स्वाट्टै देखिएको छैन। हाम्रो टुरको मान्छेहरू यहाँ हुनुहुन्छ। सो हामी आजको पोखराको सायद हाम्रो लास्ट दिन हो। आज हामी जति सकिन्छ यहाँ चाहिँ घुम्छौँ पुरै। सो आजको यहाँको ब्लग चाहिँ आउनेछ। डुङ्गाहरू पनि हामी एकछिनमा खेल्छौँ होला सायद आज। Let's see, हेरौँ चारजनाको टुर। यस्तो बवाल जो युनिक छ ताल चाहिँ, हेर्दाखेरि पनि मलाई यस्तो फ्यान्टास्टिकै लाग्यो। मान्छेहरू यस्तो 11 बजीतिर पनि त्यहाँ माथिबाट यस्तो धेरै धेरै छन् होइन, नाउहरू कति धेरै हो। ताल त आमामामामा यति ठुलो छ नि होइन गाइस। सो गाइस, फाइनल्ली हामी हिजो बेलुका राति 9-10 बजे पुगेका थियौँ। हाम्रो ग्रुप चारजना हौ। आमै, ताल त कति ठुलो हो क्या आमामामा, यहाँदेखि हेर्नु त, ओ बाब्रे। सो गाइस, यति ठुलो छ त ताल यो पोखराको। Let's see, पुरै तालहरू देखाउने कोसिस गर्नेछौँ यहाँ। फाइनल्ली हिजो बेलुका हामी समथिङ रातिको 9 बजेतिर पुगेका थियौँ। सो आजै नै हामी अब आज हामी एक दिन मात्रै बस्ने भयो पोखरा। सो काम हाम्रो यहाँ चाहिँ नबन्ने भएको कारणले गर्दाखेरि आज हामी यहाँ सबै इन्जोय गर्छौँ पोखराको फेवातालको चिसो हावा खाएर। अब यहाँ बेलुकातिर गाइस, यहाँ हामी एकजना दुईजना चारजना।
हामी सुनौल जाँदैछौँ फेरि आज।
अब आज हुँदैन, भोलि जाने नि।
आज तनहुँ, स्याङ्जा, पाल्पा, बुटोल हुँदै सुनौल भन न।
आज नजाने, भोलि होइन कि फिक्स भइसक्यो।
भोलि जाने।
भोलि बिहान मर्निङ 6 बजे हाम्रो
राति त सकिन्न कि चलाउनु।
विशाल दाई पनि हुनुहुन्छ यहाँ।
हाई हाई, पोखराको यो फेवातालमा हामी अहिले एकदम रमाइलो गरिरहेका छौँ।
पोखराको मजा लिँदैछौँ हामी।
फेवाताल यता छ, त्यसले यो फेवाताल भनेर देखाउँदै।
यस्तो भने हो क्या।
यत्रो छ।
जताततै तालै ताल छ।
सो गाइस, पोखराको फेवातालमा बिन्दास रमाइरहेको छौँ हामी अहिले। यहाँ चाहिँ फेवाताल यस्तो ताल छ, जोस युनिक लाग्यो। अब एउटा माथि कुन बाइक हेरेको थियो, त्यो बाइक एउटा BMW। पोखरामा आएर एउटा मजाको BMW bike पनि हेर्न पाइयो, 1200 सिसीको। झन्डै झन्डै नेपाली आधा करोड पर्दो रहेछ त्यसको।
हजुर,
यसो गुगलमा हेरेको हो त्यो सर्च हानेर आधा करोडको बाइक हेर्न झन्डै झन्डै 50 लाख।
हामी यता पोखरा कहाँ अरे हामी अहिले?
सो
पोखरा के कुन ठाउँ अरे भन त।
Pokhara Phewatal. So guys, finally आजको ब्लग चाहिँ हामी पोखराबाट आइरहेछौँ। आज हामी यहीँ बस्छौँ होला, भोलि चाहिँ हाम्रो बुटोलको यात्रा हुन्छ। This is unique ठाउँ छ यार, यस्तो बवाल छ, फ्यान्टास्टिक। हिजो बेलुका हामी 9 बजे पुगेका थियौँ, मैले भने नि अघि नै। नो पोखरा यस बवालै छ यो। अरूभन्दा पनि यहाँको तालले चाहिँ यसलाई फेमस बनाएको रहेछ। धेरैभन्दा यसको ताल नै रहेछ सबैभन्दा उत्कृष्ट भनेको यो पोखराको फेवाताल। यहाँ डुङ्गाहरू खेल्ने अहिले यस्तो, अनि त्यहाँ अलि उता घामको साइडमा परेर यस्तो देखेर यस्तो बब्बाल छ, यति ठुलो चाल छ नि होइन। आमामामामामामा, कुकुरहरू पनि क्या दामी छ, बबाल छ त केटा।
त्यहाँ ठेकेदार।
फेवातालमा साइली डुङ्गा चलाल भने जस्तै गीत या। हामी अमृतलाई भेट्न जाउँ सो एकछिन यार त्यसलाई, अनि त्यहाँबाट जाउँला। सो गाइस, हामी आमामामा, तर यहाँबाट हेर्दाखेरि ताल मात्रै बिचको भागमा रहेछ होइन, माथि माथि त पुरै गाउँ छ क्या गाइस। ऊ माथि त टावरै टावर छ होइन, यस्तो यस्तो युनिक। सो यस्तो ट्याक्कै टर्निङ मिले जस्तो छ। उता अलिक घामले गर्दाखेरि धुवा धुवा देखिएको छ, पुरै राम्रोसँग देखिएको छैन गाइस होइन। यस्तो यस्तो टर्निङ छ, अनि बिचैमा यो ताल छ के, जस्तै काठमाडौँ एउटा बिचैमा बढाएको छ नि, माथि माथि पुरै डाँडा, बिचैमा पुरै सिटी बनिरहेछ। यो तालको पनि त्यस्तै रहेछ, स्याम टु स्याम त्यस्तै, वरिपरि माथि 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 गाउँ छ, टायर छ, बिचैमा ताल छ होइन। सो त्यस्तो चाहिँ यहाँको सबभन्दा एडभान्टेज के लाग्यो भने यो तालले चाहिँ युनिक बनाएर चाहिँ पोखरालाई चिन्ने भनेको यो तालले हो, उत्कृष्ट त्यही नै लाग्यो यहाँको अरूभन्दा पनि। सो गाइस होइन, अरू त यस्तै हो। हाम्रो एकजना केटा त्यहाँ छ बसिरहेको त्यहाँ, अनि त्यहाँ हामी चारजना आएको थियो हिजो, चारजना दुईवटा बाइकमा। अब आज हामी यताकै टुरमा आज पोखराको हावा चाहिँ मस्त तरिकाले लिने भयो। भोलि चाहिँ यहाँबाट लागिन्छ अझ फेरि भोलि चाहिँ धुवाइ धुवाइ खाँदा बाटोको हालत यस्तो छ हिजोको बबाल तरिका।
होइन, अब बाटो छैन, त्यस्तो छैन अहिले, पुरै क्लिन हो।
किनभने चाहिँ कहाँ बुटोलभन्दा अगाडि त पुरै जोक्को छ बाटो यार।
कहाँ यहाँबाट बुटोलसम्म पुरै पिच हो, एक ठाउँमा केही छैन।
बुटोल बुटोलसम्म त खतम छ नि बुटोलको त।
बुटोलतिर झन् डेन्जर छ नि बाटो।
त्यहाँको बाटोमा फेरि धुवाइ धुवा खाइन्छ होला। अब
कच्चो बाटो जाने होइन नि, यता जाने हो कि सर्टकट।
यताबाट जाउँ न।
अनि
ओह अब ऊ त्यो क्यामेराम्यानहरू पनि त्यहाँ चढ्नै हुँदो रहेछ मान्छेहरू। फेवातालको लेक साइड यता यता सँगै ढुङ्गाहरू पनि यस्तो धेरै छ यहाँ नजिक होइन। सो अब त्यहाँ नजिक त्यो त्यहाँ नजिक सो गाइस यति मान्छेहरू त्यहाँ माथि माथि बसेर उ गर्ने रहेछ। यता साइड पनि अब हामी पल्लो छेउदेखि अमृतले लेक साइड आइज भने चाहिँ लेक साइड अगाडि अगाडि होला, अगाडि जाउँ दाइ होइन।
यहाँ स्याङ्जा बाटो
त्यही त होला नि लेख्छ।
ओ माथि माथि त्यहाँतिर पनि खतरा होला हौ त्यहाँ माथि माथि।
राइड त हाम्रो लामै छ कि आज तानसिङ गएर बस्ने हो र केटा हो, तानसिङ गएर
अँ तान्सी के गर्न जाने
के छ तानसिङदेखि भ्यू
पछि आउने त्यहाँ त फोकटमा
बस्ने सस्तो पनि छ फेरि, जम्मा 100 रुपियाँ हो।
फोकटमा घुमेर दा यार बाइकमा तेल पनि हुनु होला फेरि पनि यार त्यति गएर हुन्छ कामै छ।
पछि टाइममा उता पुगिन्छ नि त फेरि तानसिङ जाने त आधा एक घन्टा त त्यो बुटोल। ए
तान्से नजाने के यहीँ बसौँ, भोलि बिहानै 5 बजे हिँड्ने हो यहाँदेखि।
कन्टिन्यू लङ राइड हो नि फेरि अफरोडको, फेरि भोलि
Let's see guys, आज चाहिँ बहुत इन्जोय आउने वाला जस्तो छ। गाइस BMW बाइक पोखराको फेवातालमा हामी पुगेको चाहिँ फर्स्ट टाइम चाहिँ यस्तो बाइक देखेको।
light पनि टडक्क चल्दो रहेछ यार, हेडलाइट नि त यार।
आमामा नेपालमा पनि यस्तो बाइक चढ्ने मान्छे हुँदैन हेर्नु न, पुरै प्यार छ यस्तो दामी।
भइरहेको छ यता हाम्रो विपिनजी र यता हाम्रो क्यामेरा दाइ हुनुहुन्छ।
सो गाइस पोखराको फेवातालमा फोटो सेसन भइसकेको छ हाम्रो। यहाँ हाम्रो हिरोले पोजहरू दिइरहेछ। ओ मामा बबाल पोज दिइरहेछ। क्यामेराम्यान दाइ अहिले त्यहाँ पो हुनुहुँदो रहेछ यार।
हामीले त चट्टै यस्तो
आमा क्युटीहरू पनि हुने रहेछन्, क्युटी क्युटी पनि आउने रहेछन्, दामी आउने रहेछन्। यहाँ फेवातालमा घुम्न दामी दामी भइहाल्छ अलरेडी नै। सो गाइस अब हाम्रो फोटो सेसन सकिसक्यो, अब फोटो हाली माग्नु पऱ्यो के हो। फोटोसोटो हालेर अनि सेर्सी सकिसक्नु भयो दाइ, फोटो पुग्यो। कार्ड पनि ओरिजिनल हाल्नु भएको छ रे दाइले, दामी।
कहाँ खिचेको?
सो हामी अब सो गाइस फोटोसोटो हाल्छ, अब एकछिन बस्छ होला यहाँ चारजना ट्याक्कै, अनि हिँड्छ। ए हाई गाइस, हामी अब सो फाइनली हिजो चाहिँ पोखरा पुगिरहेको थियो। अब आज चाहिँ पोखराबाट हाम्रो चाहिँ स्याङ्जा अब कहाँ हुन्छ भने पाल्पातिर हुन्छ। पाल्पा आज बुटोलसम्मको यात्रा छ। बुटोल अब कहिले भोलि बिहान पुग्छ कतिखेर पुग्छ थाहा छैन। हामी अहिले यतिखेर पोखराको छौँ। पोखराको फेवाताल पनि मजाले घुमियो। अब सो यहाँदेखिको हाम्रो राइड चाहिँ चलिसक्यो पोखरा सिटी। पोखरामा पनि मजाले घुम्न पायो। अहिलेको समथिङ दिउँसोको 2 बजिसक्यो, 2-3 बजिसक्यो। अब 3 बजेदेखि 3:30 नै भइनु लागिसक्यो अहिले त। अब जे होस् पोखराको हाम्रो अब फाइनल भइसक्यो। हिजो हामी 9 बजे पुगेको थियो। दामी रहेछ यता रोड त, आमामामा यस्तो दामी छ यार यहाँ त। अब हाम्रो भेट हुनेछ भोलि बुटोलमा, बुटोलमा भेट हुनेछ। बुटोलको मेलामा गाइस। युनिक तरिकाले दामी छ, रोड पनि बबाल छ, नेक्स्ट लेभलकै छ पोखरामा। Let's see. आगो बलिरहेको छ, त्यहाँ वेल्डिङ गरिसक्यो, फाइनल्ली वेल्डिङ भइसक्यो। निकालेर लगाउनु पर्छ होला। आँखा त आँखामा त नदेखि नै बनाइसक्यो। सो गाइस चस्मा नलगाएर फाइनल्ली केलाले पनि रहेछ। पेट्रोल सेट्रोल फालेर अनि सो let's see हाम्रो तानसिङको यात्रा हुन्छ आज। तानसिङसम्म बेलुका 9-10 बजे पुग्छ होला। त्यहाँदेखि फाइनल्ली जगदम्बा आयो। सो बेलुकाको 5 बजेको भ्यू। सो गाइस सनलाइट पनि माथिबाट दिइरहेछ पोखराको। अब अन्तिम स्टेटमा let's see सब तेलसेल हालेर पनि रेडी भइसक्यो।
अब बाटोमा अहिले चाहिँ लुगा यतिको छ, पछि बाटोमा कस्तो हुन्छ थाहा छैन। अब डेन्जर होला यहाँदेखि। अब यहाँ भन्न त बाटो चाहिँ ठिकै छ भनिरहेको छन् होइन। हिजो त अब बेजोक भइसक्यो, हिजो भ्लग पनि हाल्न पाइरहेको छैन। पनि छैन, हावाले चिसो छ। हिजोको धोएको लुगा आयो, केही पनि अर्केको छैन, चिसो छ। आमा गाइस, अब हामी टाँसिङको यात्रामा बेलुकाको पोखरालाई अब बाई बाई भनौँ। अब बुटोलको यात्रा। पोखरा चाहिँ लास्ट बवाल छ लेफ्ट साइडको भ्यू पोखराको गाइस। हरियाली हरियाली पोखरा, पोखरा पोखराको हरियाली सुन्दरता हेर्न पाइयो। डाँडा काँडा सबै हेरेर आउन पाइयो। सो गाइस, हामी यस्तो बवाल बवालमा पोखराभन्दा माथि अब यो हामी टाँसिङतिरको यात्रामा छौँ। अब बुटोल टाँसिङ दुईटै ठाउँमा जाने बाटोको